यो कसरी सुरु भयो, कसरी चल्थ्यो र मोस्ट इम्पोर्टेन्टली आज चाहिँ यो किन बन्द भयो? यो प्रश्नको जवाफ खोज्न हामी आजभन्दा 100 वर्ष अगाडिको नेपालमा पुग्नुपर्छ। एउटा यस्तो नेपाल जहाँ काठमाडौँ भ्याली बाहिरी संसारबाट लगभग सम्पर्कविहीन नै थियो। चारैतिर पहाडै पहाडले घेरिएको एउटा सुन्दर कचौरा जस्तो सहर र त्यो कचौरासम्म आइपुग्न न त राम्रो हाइवे थियो न त कुनै सडक नै। र त्यो टाइममा नेपालमा राणाहरूको शासन थियो। उनीहरूसँग पावर, पैसा सबै थिए। त्यसैले उनीहरूले विदेशमा बनेका नयाँ नयाँ चिजहरू ट्राई गर्न बडो इन्ट्रेस्ट राख्थे, खास गरी मोटर गाडीहरू चढ्न। तर प्रश्न थियो, त्यो गाडीहरूलाई काठमाडौँ पुर्याउने चाहिँ कसरी? इन्डियाको बोर्डरसम्म त रेलले ल्याइदिन्थ्यो, तर त्यहाँबाट अगाडि चाहिँ के गर्ने त? र यसको एन्सर थियो स्वयं मान्छेहरूले नै बोकेर ल्याउने।